खोज्छौँ। विराज भट्टजीबाट जुन आश थियो त्यो आश ट्रेलरमा देखिया छ। निकिताजी साथमा आउनुहोला, निर्माता तेजबहादुर खड्काजी, यहाँहरू तिनैजना अगाडि आउनुहोस् त। विराजजी अब यता उभियौँ। बधाई सबभन्दा पहिला त साह्रै खुसी लाग्यो। यता यता उभ्यौँ विराजजी। तेजजी फेरि पनि तपाईँलाई बधाई। निकिताजी, मैले आजसम्म निकिताजीसँग हक गरेको छैन। वाह, फोटो खिच्न कसले भ्याउनु भयो? तपाईँहरूले एक्सक्लुसिभ फोटो मिस गर्नुभयो। अब फेरि हक गर्दिनँ अहिलेलाई, फिल्म हेरिसके पछाडि गर्छु। यो गुड कम्प्लिमेन्ट्स है। वाह, खुसी लाग्यो। एकचोटि माइक समातिदिनुहोस् त प्लिज। आउनुहोस्। अब विराजजीलाई मनमा अलिकति चसक्क पर्यो परेन? राम्रो काम गर्ने मान्छेसँग अगालो मार्दाखेरिको मजै अर्को। साँच्चीकै राम्रो जोडी, साँच्चीकै राम्रो काम। निकिताजी, तपाईँको फ्युचर नेपाली फिल्म इन्डस्ट्रीमा गजबै देखिन्छ। शुभकामना। र ट्रेलर हेरिसके पछाडि ट्रेलरमै पनि मैले जे कुरा देखेँ तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न, म एउटा कुरा सोध्न चाहन्छु। मलाई लाग्यो साँच्चीकै बाघ फर्कियो, बाघ जस्तो देखिनु भएको छ विराजजी तपाईँ ट्रेलरमा, र तपाईँ नेपाली फिल्म इन्डस्ट्रीको एक बाघ पनि हो र अब धेरै वर्ष पछाडि बाघ फर्किया छ नेपाली फिल्म इन्डस्ट्रीमा। All the best, Tiger is back. र यो फिल्मले त्यो सफलता हासिल गर्नेछ जुन हामीले सोचिरहेका छौँ। धेरै धेरै शुभकामना। पछिल्लो समय नेपाली मेन स्ट्रिमका फिल्महरू खासै चलेको हामीले पाएका छैनौँ। मेन स्ट्रिमको एक जल्दो बल्दो कलाकार सुपरस्टार विराज भट्ट अब मेकर, डिरेक्टर, एक्टरको रूपमा आउनु भएको छ भनेदेखि यो कमब्याकले नेपाली फिल्म इन्डस्ट्रीमा फेरि नयाँ आयाम थप्नेछ। एकचोटि जोरदार ताली साङ्लो टिम र विराज भट्टलाई। सबैका लागि सुखद समाचार हुन्छ साङ्लो चल्दा विराजजीको कमब्याक, यो बाघ झैँ हुँदा। अबका लागि म बोलाउँछु सङ्गीतकार राजन राज शिवाकोटीलाई। नेपाली गीत सङ्गीतको मार्केटलाई विश्वव्यापी रूपमा पुर्याउने र सबैभन्दा बढी युट्युब भ्युअर्स कसैको गीतमा छ भने राजन राज शिवाकोटीको, जसको 40 करोडभन्दा बढी भ्युज हामी भेट्छौँ। राजन राज शिवाकोटी। अब अर्को नाम, म केही नाम मात्रै लिन्छु किनकि मैले धेरैजनालाई अगाडि बोलाउन सक्दिनँ। जयनन्द लामा, हाम्रो सिनियर कलाकार जयनन्दलाई बोलाएँ। त्यस पछाडि फिल्ममा गजब छाउनु भएको छ कामेश्वर चौरसिया। कामेश्वरजी, तपाईँलाई ननभेज गाली र अर्का साली किन मनपर्छ? यति असल मान्छेले त्यो डायलग बोलेको पनि कति सुहाएको, साँच्चीकै हो कि हो कि जस्तो लाग्ने। ठिक छ, रियलमा त होइन नि कामेश्वर त्यस्तो? कामेश्वर, यथार्थ र वास्तविकतामा मेल खान गए के हुनेछ?
यो दाइ यस्तो भयो भने त सेन्सरले उ गरुन्जेलसम्म, छुट दिउन्जेलसम्म राम्रै हुन्छ। विराज दाइ, विराज दाइको क्रिएसन हो यो होइन, उहाँले मलाई यसरी प्रस्तुत गर्नुभयो। Thank you Viraj दाइ। यो पनि एउटा
डायलग अहिले पछि जान्छ। अब अर्को नाम ट्रेलरमा गजब छाउनु भएको छ प्रकाश शाह। प्रकाशजी, अब यी नामहरू अहिलेलाई यति नै गर्नुपर्छ जस्तो मलाई लाग्यो, किनकि एक्सनको कुरो आउँदाखेरि फिल्ममा जोरदार एक्सन देखिएको छ। श्री श्रेष्ठजी हुनुहुन्छ? अघि नाम लिँदा हुनुहुन्थेन। ए आउनुहोस् श्रीजी, आउनुहोस् प्लिज। श्रीजी,
श्रीजीको लागि दुई शब्द भन्न चाहन्छु। म फर्स्ट टाइम श्रीजीसँग काम गर्न मौका रेशम फिल्ममा पाएको थिएँ, त्यति बेला उहाँ फाइटर हुनुहुन्थ्यो र अहिले विराज दाईसँग उहाँ काम गर्दाखेरि यतिसम्मको पलिस हुनुभएको छ। म बाहिरको जाडो टेम्परेचर होइन खपेर आइरहेको मान्छे यहाँ उहाँको एक्सन देखेर जिउ तातेर आयो। मेरो मुखबाट पनि हा हु निस्किरहेछ आजलाई। दाइ म पनि एक्सन गर्न विचारमा छु तपाईँसँग कुनै दिन दाइ।
Thank you. चाहना अभिव्यक्त भइरहेछ। अब मैले यति नाम लिएँ र साङ्लोको सबै टिमलाई एकचोटि ताली बजाइदिउँ न प्लिज, किनकि हामीले सबैलाई अहिले यहाँ बोलाउन सकेका छैनौँ। यति नाम मात्रै मैले राखेँ र अब छोटो छोटो उहाँहरूका कुरा आउनेछ, त्यसपछि यहाँहरूको जिज्ञासा तपाईँहरू माझ। अब कताबाट सुरु गरौँ? विराजीबाटै गरौँ। ओके।
सबैलाई स्वागत छ, नमस्कार। हाम्रा पत्रकार साथीभाइहरू र साङ्लो टिमका कलाकारहरू, टेक्निसियनहरू, नरेशजी, सबैलाई चाहिँ नि साङ्लो टिमको तर्फबाट, साङ्लो फिल्मको तर्फबाट स्वागत छ। र यो सिनेमाको तयारी धेरै पहिलादेखि मैले गरेको थिएँ र आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउन पाएँ र मलाई आशा छ यो सिनेमाको निर्माण गर्ने प्रक्रिया जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँदेखि आजसम्म तपाईँहरूको अमूल्य सहयोग मैले पाएको छु। एउटा राम्रो हाइप तपाईँहरूले क्रिएट गरिदिनु भएको छ साङ्लो सिनेमाको। र आउने दिनमा अब जो सिनेमा रिलिजको प्रक्रियामा छ, आजबाट ट्रेलर आउँछ, त्यसपछि विभिन्न हामी पब्लिसिटीमा जान्छौँ, त्यहाँनिर मलाई तपाईँको साथ मायाको आवश्यकता पर्छ र मलाई आशा पनि छ तपाईँले यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने काम गर्नुहुनेछ। र यो सिनेमाको बारेमा भन्नुपर्दाखेरि अब मेरो आफ्नै निर्माण लगानीमा बनेको चलचित्र हो र सबै कलाकारहरूले उत्तिकै साथ दिनुभएको छ, मलाई सबैले उत्कृष्ट काम गरिदिनु भएको छ। त्यसै सबै टेक्निसियनहरूले एकदमै राम्रो काम गरिदिनु भएको छ। सङ्गीत हाम्रो राजनजी, सुरेश दाई सबैले राम्रो म्युजिक बनाइदिनु भएको छ। एक्सन देखिहाल्नु भयो, श्री भाइले एकदमै राम्रो काम गर्नुभएको छ एक्सनमा। र सबै टिमले आफ्नो तर्फबाट मेहनत गरेर बनाएको चलचित्र हो र मलाई आशा छ यो चलचित्र तपाईँहरूलाई मनपर्नेछ, दर्शकहरूलाई मनपर्नेछ। माघ 24 मा आउँदैछ सिनेमाघरमा र म त्यही भन्न चाहन्छु, यो सिनेमालाई तपाईँको साथ र मायाको खाँचो छ र मैले त्यो अपेक्षा पनि राखेको छु। Thank you.
धेरै धेरै धन्यवाद विराजीलाई। अब म यताबाट सुरु भएँ। छोटो छोटो कुरा मात्रै हो। प्रकाश कता गयो? ए ओके, सिनियरको सम्मान गरे। जयनन्द दाई, 1 मिनट समय भनेको छ, एक एक मिनटमा आफ्ना कुरा राख्नुपर्ने भयो, यहाँको अनुभव।
धन्यवाद। हाम्रो महान कलाकार, निर्देशक, निर्माता, चलचित्रमा मैले पनि खेल्ने मौका पाएकोमा मलाई ज्यादै खुसी लागेको छ। यसको लागि पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु। मैले विराट भट्ट सरलाई बम्बईमा भेटेको, उहाँसँग होइन, फोटोसँग भेटेको। उहाँको फोटो हेरेर मेरो आँखाबाट आँसु आयो। मेरो कमसेकम 15 दिनको मेरो बम्बईको एरियामा बस्नुपर्ने कामहरू थियो। उहाँको चलचित्रको नाम मैले बिर्सेँ, सायद उहाँलाई नै थाहा होला। म 4-5 दिन अगाडि बम्बईमा यसो घुम्नु जाँदाखेरि त्यो पोस्टर जुन छ नि, यस्तो यस्तो पोस्टर अमिताभ बच्चनको झुन्डिरहेको थियो पोस्टर। अर्को 4-5 दिन जाँदाखेरि त विराट भट्टजीको अनि मेरो आँखाबाट आँसु नआएर के गर्नु, रक्सी आउनु? यस्तो महान कलाकारको, महान क्रिएटिभ भएको व्यक्तिसँग आज आफूले पनि यो चलचित्र खेल्ने मौका पाउँदाखेरि आफूलाई ज्यादै खुसी लागेको छ। धन्यवाद sir.
Thank you so much. विदेशी भूमिमा आफ्नो कलाकारको पोस्टर देख्नु अथवा आफ्नो कलाकारको सृजना त्यहाँ देख्न पाउनु त्योभन्दा ठुलो कुरोहरू के हुन्छ? सबभन्दा खुसीको माहौल। विराजलाई त्यो किसिमको सफलता मिलेको छ र अझ बढी मिलोस्। अब मेरो छेउमा राजन राज शिवाकोटी अलिकति गीत गुनगुनाइदिनुहुन्छ अनि छोटो कुरा।
Thank you so much दाई। भिजिट नेपाल 2020लाई पनि सपोर्ट गर्ने गरी यो गीत बनेको रहेछ। नजानी नजानी पाथिभरा गोसाइँकुण्ड घुम्न जाउँ भन्ने कुरो छ। एक लाइन यही गाइदिन्छु। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली, मिठो मिठो खाउली राम्रो राम्रो लाउली, पाथिभरा गोसाई कुण्ड दर्शन गर्न जाउली, म जस्तो मनकारी अन्त कहाँ पाउली, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। Thank you so much. मेरो अत्यन्तै मनपर्ने नायक आदरणीय विराज दाईसँग काम गर्ने धेरै अगाडिदेखिको सपना थियो। धेरै लामो बोल्दिनँ, मजाले पुरा भएको छ। चलचित्र साङ्ग्रोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much. मेरो अग्रज दाई आदरणीय जयनन्द दाईको अगाडि गाउने मौका पाएँ, आशीर्वाद पाउँदै केही गल्ती भएको भए माफी पाऊँ। Thank you so much.
Thank you, thank you, धेरै धेरै धन्यवाद राजन राजलाई। र अब प्रकाश शाह, फिल्मकै डायलग बोल्दै पनि हुन्छ।
Thank you so much सबैजनालाई। यहाँहरू बाहिर पानी पर्दा पर्दा पनि आइदिनु भयो है, धेरै नै खुसी लागेको छ। अब यो फिल्ममा म जोडिन पाउँदा एकदमै खुसी लागेको छ। स्पेसल्ली विराज दाईलाई म thank you दिन चाहन्छु। आज एउटा कुरा म भन्न चाहन्छु, जुन बेला म क्लास 11 मा पढ्थेँ त्यतिखेर मैले दाईसँग अटोग्राफ लिएको थिएँ होइन। त्यो चाहिँ मैले दाईलाई भनेको पनि छैन, आज आएर भने कुनै दिन त्यस्तो जुर्ला र म भनौँला भन्ने भएको थियो। दाईसँग मैती देवीमा पुलमा मैले लगेको छु कि हामी के अरे साथीहरू आउँदाखेरि दाईलाई ठ्याक्क त्यो सेतो सुटमा देखेको थिएँ मैले। त्यो सेतो सुट मैले त्यही पनि लगाएको हो कि त्यतिखेर हजुरको त्यो देखेर चाहिँ होइन, यो सेतो सुट लगाएको थिएँ नि मैले, त्यो ठ्याक्क मेरो त्यो दिमागमा त्यो आइरहेको थियो कि। अनि त्यसपछि त्यही हो, दाईसँग काम गर्ने मौका मिल्यो होइन। अब त्यो कामेश्वर दाई अनि सबैसँग एउटा सिक्ने, दाईसँग एउटा कुरा के भयो भने धेरै कुरा सिक्न पाइयो कि योबाट। दाईले हामीहरूलाई as a director, as a actor, as a producer उहाँले जसरी गर्नुभएको छ होइन, सायद सबैले यो काम गर्न सक्दैन, यति इजिली उहाँले गर्नुभयो होइन। हामीहरूलाई कहिले पनि प्रेसरमा पार्नु भएन होइन। जुन अहिले यो टेलरमा पनि देख्न सक्नुहुन्छ होइन। अब यो त टेलर मात्र हो, मुभी एकदमै राम्रो बनेको छ। अब माघ 24 मा सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you so much. Thank you, thank you दाई।
Thank you. Dialogue आएन भन्ने कुरा आयो, डायलग जाओस् नि त।
यो मेरो फोटो, तेरो मृत्यु पक्का लेख्छु।
विराज भट्टजीसँग कति मिठा मिठा यादहरू जोडिएका छन्। प्रकाशको यादको कुरो पनि आयो, जैन दाईको कुरो पनि आयो, राजनको पनि कुरा आयो, अब कामेश्वर चौरसियाका कुरा अघि अलि हल्का फुल्का आएको थियो, अब आफ्नो कुरो।
मुखबाट निस्केको आवाज डायलगको रूपमा स्वीकार्नु होला। प्रसङ्ग मेरो आयो विराज दाईसँग भेटघाटको कुरोमा। म त्यति बेला म आफूलाई अमिताभ बच्चन जस्तो फिल भएको थियो मलाई। सानैमा सुनेको थिएँ कि अमिताभ बच्चन निराश भएर इन्डस्ट्रीबाट फर्केर घर जान लागेको बेलामा अनि कुन चाहिँ डिरेक्टरले प्रड्युसरले उहाँले फोन गरेर बोलाएको थियो कि रेलवे स्टेसनबाट नै लिएर फर्काएर लिएर आएको थियो। विराज दाई तपाईँलाई पनि थाहा होला यो कुरो। सेम केस मसँग भयो। म घर गइरहेको बेलामा कामको भनौँ न धेरै अन्तरालको बेलामा अब घरतिर जाउँ अब भएन काठमाडौँमा भन्ने बेलामा गाडीमा आउँदाखेरि विराज दाईको फोन आयो मलाई। मलाई विश्वासै भएन कि विराज दाईको तपाईँ विराज दाई हो भनेर मैले दुईचोटि तिनचोटि सोधेको थिएँ, प्रश्न गरेको थिएँ। यस ब्रदर भनेर एन्सर दिनुभयो। भेट्ने कुराहरू भयो, भेटियो, भेट पनि भयो, खुसी लाग्यो। साक्षात 6 फिट अमिताभ बच्चन टाइपको मान्छे होइन। हार्टबिटहरू बढ्न थाल्यो, फिल्मको कुराहरू आयो, फिल्म गर्ने कुराहरू पनि भयो। दाइले मलाई सुरुमा एउटा के भन्नुभयो भनेदेखि, भाइ तिम्रो के प्रब्लम छ यार, सबले तिमीलाई एटिट्युड प्रब्लमवाला भन्छन् भनेर, तिमी चाहिँ खासमा तिमी त त्यस्तो लाग्दैन, तर तिम्रो बारेमा किन भन्छन् त भन्ने कुरा पनि दाइले सुनाउनु भयो। मैले दाइले सिम्पल एउटै एन्सर दिएको थिएँ, नचिनेर होला दाइ, म त्यति घुलमिल पनि हुँदिनँ बाहिर, अब डटफट पनि हान्दिनँ, त्यही भएर नचिनेर दाइले मजाले चिन्नुभयो। अझ मलाई सुरु सुरुमा के पनि लाग्थ्यो भन्दा दाइ अब नेपाली मेन स्ट्रिमको एक्टर, त्यसपछि भोजपुरी फिल्ममा जानुभयो, भोजपुरी फिल्मको अब सब त्यही दिमागमा भरिएको छ जस्तो कि नगरौँ, यतातिरको आफ्नो सर्कल छ, थिएटर बेस ब्याकग्राउन्ड छ भन्ने कुराहरू थियो। पछि दाइको त्यो कुराहरू सुन्दाखेरि हो, फिल्म बनाएको यसरी हो, सिम्पली धेरै दिमाग लगाउनु नपरोस् होइन। फिल्म भनेको फिल्म हो, आएर टाइम पास गर्नलाई या इन्टरटेन हुनलाई एउटा फिल्म बन्नुपर्छ भन्ने टाइपको दाइको आफ्नो सोचहरू छ। यो कुरोले पनि मलाई धेरै कुराहरू सिकायो। दाइसँग काम गर्न मौका पाएँ, दाइले मलाई झन् त्यसमा अलिकति होइन यस्तो होइन यस्तो गर्नुपर्छ तिमीले भन्ने टाइपको कुराहरू भयो, त्यति गरियो। कमिटमेन्ट दाइले नि दिन नआउनु भयो। Thank you Biraj दाइ, thanks for होइन दाइ मलाई चुज गर्नुभएको यो फिल्ममा। मलाई त्यसपछि के पनि आश भयो भने विराज भट्ट जस्तो मान्छे भोजपुरीमा जान सक्छ भने म त झन् भोजपुरीकै मान्छे हो, किन जान सक्दिनँ भनेर। त्यही विराज दाईको सङ्गतमा लागेर यतिसम्मको सोच्ने आँट पनि आयो। Thank you so much र धन्यवाद दिन चाहन्छु तपाईँ पत्रकार मित्रहरूलाई। धेरै दिनपछि तपाईँहरूसँग साक्षात्कार भयो। 1 मिनट मात्रै टाइम दिनुभएको थियो दाइले, नरेश दाइले। Thank you so much दाइ,
धेरै धेरै धन्यवाद, thank you. Dialogue के कुरा आयो?
त्यही म सुरुमै बनाएको थिएँ, मुखबाट निस्केको डायलग नै ठान्नु होला। दाइले मलाई सुरुमै भन्नुभएको थियो कि तिम्रो क्यारेक्टर ब्रदर अलिकति एकदम पुरा जली टाइपमा छ, ठिस छ होइन, एटिट्युडवाला छ, कसैले टेर्दैन अनि जहाँ पनि प्याच बोलिदिन्छ भन्ने टाइपको। अन्त दाइ म त्यस्तै छु जस्तो लाग्छ दाइ मलाई, म अहिले नयाँ केही दिनुहोस् न भन्ने टाइपको कुरो पनि भएको थियो होइन। तिमी यतिमा काम गर, पछि नयाँ तिमीलाई भनेर प्रमिस गर्नुभएको छ दाइले। अनि दाइले मलाई त्यही भन्नुभएको थियो कि तिम्रो डायलग सुरुमा हुन्छ, अब विराज दाईको बडी ल्याङ्ग्वेज त्यही, अब हात चल्छ दाईको बोल्दाखेरि, अहिले चाहिँ हात बाँध्नु भएको छ दाइले। के इन्ट्री सिनमै तिम्रो त्यही हुन्छ ब्रो कि मेरो नाम हो लाली प्रसाद गोर्खाली, मलाई मनपर्छ ननभेज गाली र अर्काको साली।
वाउ, गजब, अमेजिङ एक्टर। अब यता कामेश्वरको कुरा अब धेरै नगरौँ, कुरो धेरै आइसकेको छ र बाटो धेरै खनिसकेको छ, बाटो बनाउँदैछ, यो बोल्दा बोल्दै धेरै बाटो बनाइहाल्यो। अब यता निर्माताज्यू दङ्ग हुनुहुन्छ, तेज सर, छोटो कुरा।
Thank you, धन्यवाद। हाम्रो यो फिल्मको आज ट्रेलर सबैले मन पराइदिनु होला। अनि हाम्रा नायक विराज भट्ट स्पेसली उहाँलाई पनि धन्यवाद। उहाँले मलाई यो फिल्म लाइनमा ल्याउनु भयो। अनि पछि उहाँ मेरो एउटा गाउँले पनि हो, मेरो साथी पनि, बच्चादेखिको साथी हामी सँगै। भनेपछि साथी पनि हो एउटा हाम्रो आफ्नो। अनि यसमा उहाँले मलाई फिल्म लाइनमा ल्याउनु भयो। भनेपछि
उहाँ मेरो नातामा अङ्कल पर्नुहुन्छ है, साँच्चै भने जिस्के होइन, मेरो अङ्कल हो उहाँ चाहिँ।
अनि म पनि धेरै खुसी छु यसमा। भनेपछि उहाँले यो गरेको जो यो देखियो यसमा यो टिमलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। भनेपछि अब दर्शकहरूले पनि यसलाई धेरैभन्दा धेरै मन पराइदिनु होला र यसलाई सहयोग गरिदिनु होला। उहाँ नै हो हाम्रो सबको यो फिल्मको दाता भने पनि, उहाँ निर्णायक भने पनि उहाँ नै हुनुहुन्छ। अनि यो फिल्मको गीतबाट पनि थाहा भइसकेको छ हाम्रो यो भ्युजले एकदमै राम्रो रिजल्ट दिएको छ। अनि यो ट्रेलर।